मिलेर बसेका कमिलाको गोल कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउन थाल्यो। मिलेर बसेका कमिलाहरू कुन डाम्नाले हल्लाइराखेछ, सलबलाउन थाल्यो। तर सलबलाए पनि तर हल्लाउन सक्दैनौ जेठा, नसोचे हुन्छ। हल्लाउन सक्दैनौ जेठा, नसोचे हुन्छ, बुझिसक्यौँ तिम्रो विचार, नखोके हुन्छ। जनता मिली लाएको माया साह्रै खरो छ। जनता मिली लाएको माया साह्रै खरो छ। साल्पा, सिलिचुङ र फक्ताङलुङ साह्रै दह्रो छ। अनि अलिकति म लिम्बू भएको नाताले लिम्बूमा पनि अलिक तनङ्ति। मगवा ज्वातिन खोर्या ओ कोबी मेम्बिनु, हेके इतुङ आङ्गा ओबी मेम्बिनु, हेके इतुङ आङ्गा ओबी मेम्बिनु। अब यसलाई अलिकति अनुवाद पनि गरेको छु, किनभने हजुरहरू कतिले बुझ्नुहुन्न। बटुकीको गरम पानी तातो भो कि छैन, बटुकीको गरम पानी तातो भो कि छैन, यस्तै यस्तै सोचेँ मैले, साँचो हो कि होइन, साँचो हो कि होइन।
ज्यूलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। नानीहरूलाई धेरै धेरै धन्यवाद। पारुहाङमा हाम्रो सानो नानीको लागि दुईजना नानीहरू आउनुभएको छ। उहाँहरूले एकदमै सुन्दर चित्र बनाउनु भएको छ माननीयज्यूको लागि। धन्यवाद। नानीहरूको लागि फेरि पनि जोरदार ताली। यस्तै यस्तै चित्रहरू बनाइराख्नुहोला। कहिले मौसम बदलिन्छ, कहिले परिस्थितिहरू पनि बदलिन्छ, तर एउटा राम्रो खेलाडी हर मौसममा, हर मैदानमा खेल्नेको हौसला राख्दछ। धन्यवाद, ताली बजाइदिनु होला उनीहरूको लागि। यो चाहिँ माननीयज्यूको लागि, माननीयज्यूलाई जति नै गालीको प्रहार आए पनि, जति नै क्रोध अडचनहरू आए पनि उहाँ चाहिँ सदाबहार हुनुहुन्छ। हामीले हेर्दा एकदमै सदाबहार हुनुहुन्छ। उहाँलाई कुनै पनि असर हुँदैन। उहाँ हरेक खेल मैदानमा चाहिँ उहाँ उत्रिरहेकै देखिन्छ। र फेरि पनि धेरै धेरै धन्यवाद माननीयज्यूलाई दिँदै र मेरो पनि बिदा माग्ने समय आइसकेको छ। कार्यक्रम सञ्चालनको दौरमा मैले बोल्दाखेरि तलमाथि र केही त्रुटिहरू गर्न गएमा क्षमा याचना गर्दै र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको निम्ति, धन्यवादसहित समापन गरिदिनु हुनको निम्ति आजको सभा अध्यक्ष गोर्खा चौक।
धन्यवाद हाम्रो सहसचिव हाम्रो पवित्रा बहिनीलाई। आजको यस भेटघाट कार्यक्रमका प्रमुख अतिथि हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय श्री शङ्कर सेम्पाङ राईज्यू र तिनवटै सर्भिसबाट उपस्थित यहाँ सिनियर साहबहरू, श्रम संस्कृति पार्टीबाट यहाँ उपस्थित केन्द्रीय सदस्य, नगर सदस्य लगायत सम्पूर्ण श्रम संस्कृति पार्टीबाट यहाँ उपस्थित हुनुभएको हाम्रो श्रमदाताज्यूहरू र हाम्रो तिनवटै सर्भिसबाट पाल्नुहुने हाम्रो अग्रज फुपू दाजुभाइ दिदीबहिनीहरू अनि हाम्रो मिडियाकर्मीहरू, यहाँ धेरै कुराहरू भइसकेको छ। गर्दाखेरि म मात्र एक दुईवटा कुरा अलिकति हजुरलाई प्रस्ट्याउन चाहन्छु। पहिलो नम्बर कुरो अघि हाम्रो।
लास्टसम्म चाहिँ खिचेर। गोर्खा चौतारीमा चाहिँ यस्तो मजाले बोक्से पनि फलेरहेछ। मामाहरू हुनुहुन्छ। गोर्खा चौतारीमा चाहिँ आज फर्स्ट टाइम हामी आएको छौँ होइन।
के के हुन्छ हेर्दै जानु पर्यो, हजुरहरूलाई देखाउँछु। मेरो गोर्खा चौतारी हेर्नुहोस्। गोर्खा चौतारी चाहिँ युके, सिङ्गापुर र इन्डियन आर्मी तिनजना मिलेर यस्तो राम्रो बनाएको छ, बनाउनु भएको छ होइन। यसरी चाहिँ फर्स्ट टाइम गोर्खा चौतारी भिजिट। अनि जति पनि दिनुहुनेहरूले चाहिँ यहाँ नाम लेख्नु भएको रहेछ। हाम्रो पनि नाम छ होला सायद इन्डियन आर्मीको र ब्रिटिस आर्मी अनि सिङ्गापुरीहरूले मिलेर बनाउनु भएको छ। यस्तो राम्रो बनाउनु भएको छ कि बनाउँदै गरेको अरूको भिडियोमा चाहिँ देखेको थिएँ, आज चाहिँ यहीँ आएर देख्नु पाइयो। ल हेर्नुहोस्, माथितिर चाहिँ पानी पर्न लागेको छ। अघि पनि यहाँ पानी परेको थियो, पानी परेर चाहिँ रहिसकेको, यहाँ चाहिँ घाम लागेको छ अनि राम्रो भइरहेछ दिन पनि। आउने जाने क्रम जारी छ, मान्छेहरू धेरै छ आज। गोर्खा पितृथान अरे यहाँ हेर्नुहोस्, यहाँ पनि यस्तो रहेछ होइन। यहाँदेखि यतातिर भन्नुहुन्छ भने त यहाँ सानो यो चौतारी बनाउनको लागि चाहिँ यहाँ ब्रिटिस गोर्खा लेडिज दिदी बहिनीहरूले चाहिँ यहाँ यति यति सहयोग गरेर चाहिँ यो सानो चौतारी बनाउनु सहयोग गर्नुभएको रहेछ। सबैजनाको यहाँ नाम हेर्नु सक्नुहुनेछ। हाम्रो चाहिँ अलिक तल छ होला, अब हामी हेर्नुपर्ने छ। हामी आएकै थिएन नि त हजुरहरू, त्यसो भएर आज चाहिँ हामी गोर्खा चौतारी यहाँदेखि माथि चाहिँ सरङ्ग भेडेटार छ, पानी पर्न लागिरहेछ यहाँ भने चाहिँ चिटिक्क घाम लागेको अवस्था। छेउमा चाहिँ यस्तो दुईटा रहेछ, यहाँ चाहिँ यस्तो देख्नुहुन्छ। सलाङ देख्नुहुनेछ। एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड पुगेर चाहिँ भित्र पुग्नु सक्ने रहेछ। यहाँनिर हामी चाहिँ गरेका छौँ। यहाँ चाहिँ गोर्खा ब्रिगेडबाट चाहिँ यहाँ के के हुन्छ भन्ने चाहिँ सबै यहाँ लेख्नु भएको रहेछ। पढेर चाहिँ सकिँदैन अहिले, यति धेरै लेख्नु भएको रहेछ। चाहिँ सिङ्गापुरको बारेमा लेख्नु भएको रहेछ।
अब यहाँ
अघि चाहिँ गोर्खा ब्रिटिसको, यहाँ चाहिँ सिङ्गापुरको।
उहाँ ब्रिटिसको, यहाँ सिङ्गापुरको।
अब उतातिर छ होला। माथिल्लो स्टेप पनि रहेछ नि त, एउटा स्टेप मात्रै देखेको थिएँ कि, तर वारीबाट चाहिँ हेर्नु न माथि दुईवटा स्टेप पनि रहेछ। अब अझै यहाँभित्र पस्दैछु होइन, स्टेप स्टेप वरिपरि रहेछ।
1815, 1815बाट फर्स्ट गियरको छ होइन।
यसरी चाहिँ हामी जाँदैछौँ।
यहाँ सबै अथवा नवाब, सेकेन्ड Kaji नवाब, यस्तो यस्तो रहेछ होइन।
सबैजनाको फर्स्ट GR, 2 GR, 3 GR, खै के के हो के के सबै यस्तो मजाले राख्नुभएको रहेछ। माथिल्लोपट्टि यो लाइन छैन यस्तो, अनि तल्लोपट्टि चाहिँ फेरि यस्तो रहेछ।
फर्स्ट गोर्खा राइफल।
कस्तो मजाले यसरी राख्नुभएको छ। सबैजनाले यहाँ चाहिँ सहयोग गरेको जतिको चाहिँ सबैजनाको यहाँ नामहरू टिप्पणी गर्नुभएको रहेछ। कस्तो घाम लागेर नि साथीहरू यस्तो। अनि फेरि यहाँदेखि भित्र पस्ने चाहिँ यस्तो रहेछ। अनि यहाँ फेरि वरिपरि यो सबैको नाम, अनि यहाँ मेन मेनहरूको चाहिँ यहाँ होला। यहाँ फाँबामा चाहिँ नाम हेर्नु न, गोर्खा बिसी बाजेहरूको चाहिँ यहाँ छ। यसरी लेख्नु भएको छ यहाँ। अब यसरी चाहिँ म देखाउँदैछु हजुरहरूलाई। नाम पढेर पढि नसक्नु छ, घाम लागेर कस्तो भइरहेछ हेर्नु न होइन, पसिना पनि कति देख्नु भएको छ होला। म चाहिँ अलिक शीतलमा बसेर यसरी फोटो लिइरहेको छु। सबै पढिसकिँदैन होइन। यो गोर्खा चौतारी चाहिँ भन्नुहुन्छ भने तिनजना मिलेर बनाउनु भएको रहेछ, सिङ्गापुर, ब्रिटिस आर्मी अनि इन्डियन आर्मी।
भएर चाहिँ यो तिनजना मिलेर चाहिँ गोर्खा चौतारी बनाउनु भएको रहेछ। आज चाहिँ सानो सानो भेला के हो त्यस्तै मिटिङ जस्तो थियो, तिनैजनाहरूलाई चाहिँ भेला बनाएर नगर प्रमुख नगर होइन मेयर हर्क साम्पाङले चाहिँ अलिकति उहाँहरूको चाहिँ भेला उयो थियो, त्यो भेलाकोमा चाहिँ हामी पनि आएर अलिकति सहभागी दिएर चाहिँ गोर्खा चौतारीमा पस्ने पनि एकदमै राम्रो मौका मिलेको अवस्थामा चाहिँ यसो हजुरहरूलाई देखाएको ल, अन्यथा नलिनु होला। सबैजना दाजुहरूले पनि आफ्नो नामहरू कता छ भनेर यहाँ हेर्दै हुनुहुन्छ, घुम्नु आउनेहरू पनि हुनुहुन्छ होइन। आज चाहिँ अघि बिहान चाहिँ घाम पानी परेको थियो, अहिले चाहिँ मजाले घाम लागेर टन्टला पर्छ। अनि उहाँ माथि चाहिँ पानी पर्नु लागेको अवस्था त्यस्तो छ। कोही जाने कोही आउने क्रम चाहिँ यसरी भइरहेको छ। घाम चाहिँ एकदमै लागिरहेछ। अब हामी अलिक तलतिर हिँड्दैछौँ, हेर्दै गर्नुहोला। बुवा चाहिँ हर्क साम्पाङसँग फोटो खिच्दै हुनुहुन्छ, यता आमा पनि जाँदै हुनुहुन्छ। सबैजना फोटो खिच्दै हेर्दै।
उसलाई ढेकिनु लाउनु पर्ने हो।
मनौता क्षेत्र अरे, के होला मनौता क्षेत्र भनेको? याक्थुम पार्टी घर पनि रहेछ यहाँ। यहाँ चाहिँ अब यसरी सबै मान्छेहरू आउने जाने भइरहेको छ। चिन्तन चौतारी जस्तै बनाउनु भएको रहेछ यहाँ। यस्तो छ। सबै जनावरहरूको चाहिँ बस्ने ठाउँ यसरी बनाउनु भएको रहेछ होइन, बस्ने ठाउँ प्लस यहाँ चाहिँ हर्क साम्पाङ र को हुनुहुन्छ यहाँ यसरी। सबै जनावरको चाहिँ यसरी कस्तो राम्रो बस्ने ठाउँ बनाइदिनु भएको छ। घाम लागेर चाहिँ यस्तो भइरहेको छ। हर्कबात। सम्मान स्वरूप चिन्डो सबै ठाउँ बस्ने ठाउँ। यहाँ चाहिँ पहिला पहिला चाहिँ यो बाटो चाहिँ ढाकर बोकेर हिँड्नेहरूको चाहिँ यहाँ चौतारी भएर यहाँ यसरी यसरी बोक्थ्यो क्या पहिला पहिला होइन। कसको आमा बाबुले बोक्नु भयो होला, हाम्रो चाहिँ बाजे बोजूले यसरी बोक्नुहुन्थ्यो। सबै सबै बस्ने ठाउँ होइन, यसरी ढाकर बोकेर चाहिँ यसरी बस्ने ठाउँ चाहिँ यो थियो। त्यसकै छेउमा चाहिँ यहाँनिर चाहिँ बनाउनु भएको रहेछ यहाँनिर। भारी माथि यसरी गिलेन बोक्थ्यो र क्या पहिला यसरी। ढाकर पुर्खाको इतिहास ढाकर भनेर चाहिँ यसरी लेख्नु भएको छ यहाँनिर। यसरी चाहिँ यहाँ चाहिँ फेरि हलो जुवा बोकेर यस्तो मजाले, कति मजाले होइन बोक्नु भएको छ, स्टेप स्टेप बनाउनु भएको रहेछ। यहाँ चाहिँ फेरि स्याब्रो लिम्बूहरूको सिल्याङ सागमा र ढोल चाहिँ यसरी यहाँ मजाले राख्नु भएको रहेछ। यहाँनिर लहर लहर चाहिँ यस्तो छ। सबैजना जाने आउने क्रम चाहिँ भइरहेको छ। यहाँ चाहिँ सबै बस्ने ठाउँ चाहिँ यसरी। हामी चाहिँ ऊ परबाट यो बाटो आएको, त्यो भएर चाहिँ यसरी यसरी गएर चाहिँ यहाँनिर
हिजो पठाएको थिएँ, पछि बन्छ है त्यहाँ।
फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ टिकट काट्ने घर, यो चाहिँ पछाडिबाट हो। हतार भएर खिच्नु पाएन साथीहरू। यो बाहिर निस्केर चाहिँ यो श्रम संस्कृति पार्क यो हो। अनि यहाँ टिकट काट्ने ठाउँ यो सानो घर, पिउने पानी 8 नगेन थुलुङ्गाले चाहिँ यहाँ यस्तो मजाले पानीको पनि व्यवस्था रहेछ। यहाँ माथि देख्नुहुन्छ सबै ठाउँमा चाहिँ यहाँ राम्रो राम्रो फुलहरू रोप्नु भएको छ। यो पाखैभरि यसरी यस्तो राम्रो। अनि केरा पनि रोप्नु भएको रहेछ यसरी चाहिँ। तिर यो चाहिँ पहिले थियो क्या, यो पार्क नबन्दा पनि। अब यहाँदेखि म माथि जान्छु, कस्तो छ होइन, स्टेप स्टेप जानुपर्ने रहेछ। माथिबाट चाहिँ देखाउनु पर्यो भनेर यस्तो स्टेप स्टेप जाँदैछु। ल ल, अघि म चढ्दै थिएँ नि, स्टेप स्टेपबाट चाहिँ यो तल्लो चाहिँ यसरी देख्नुहुन्छ। श्रम संस्कृति पार्क है यो चाहिँ। श्रम संस्कृति पार्कमा चाहिँ खेल्ने पनि रहेछ अनि हिँड्ने पनि। यतातिर चाहिँ गोर्खा चौतारी चाहिँ देखेन। ए, श्रम संस्कृति पार्क चाहिँ यो है, म चाहिँ माथिदेखि लिएको। साथीहरू, आजको भिडियो चाहिँ के कस्तो भयो हेर, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा thank you so much. See you next vlog. सबैजनालाई बाई बाई। स्वस्थ हुनुहोला, मस्त हुनुहोला, ह्याप्पी ह्याप्पी पनि हुनुहोला। Have a nice day. Bye bye. See you next vlog.